Hi everyone, welcome back in my YouTube channel. म चाहिँ साग केलाउँदैछु, त्यो पनि आफ्नै बारीको। हिजो पनि टिपेको, आज पनि टिपेको, अझै मजाले भोलि पनि पर्सि पनि टिपेरै पुग्ने साग छ कि। अनि हेर्दाखेरि चाहिँ खासै केही नभए नभए जस्तो देखिन्छ, तर नपत्याउँदो तरिकाले साग चाहिँ अलिअलि छ, जुन चाहिँ हामीलाई इनफ छ है। अनि नि एउटा कुरा सेयर गर्छु ल। बिहान उठेर टक्क म तातो पानी खायो होइन, अनि तलतिर झऱ्यो, अनि आफ्नो करेसाबारीतिर फुलबारीतिर गयो होइन, अलिअलि यताउता सागहरू टिपेर माथि लिएर आउँदा त कस्तो आनन्द आउने कि। अनि आज मैले चार पाँचवटा भिन्डी अनि साग, थाई पालुङ्गो लट्टेको साग टिपेर लिएर आएँ। अनि यो खाले लट्टे रोपेको छु क्या मैले, यस्तो मिठो छ नि। पछाडिपट्टि चाहिँ हल्का रातो हुन्छ, अगाडिपट्टि चाहिँ हरियो टाइपकै। सो साग केलाउँदैछु अनि गन्थन पनि गर्दैछु। बाबु चाहिँ एकछिन यहाँ ब्रेकफास्ट खाएर टिभी हेर्दैछन्। अनि त्यतिन्जेल चाहिँ मैले भ्याकुम लगाइदेऊ है भनेर लिभिङ रुममा भ्याकुम स्याकुम लगाइदिनु भयो श्रीमानज्यूले। अनि म चाहिँ खाना बनाउनुतिर लागेको, दाल पाकिसक्यो, साग केलाएर सकियो। अब चाहिँ माम बनाउँछु। अचारहरू सबै हिजोको लेफ्ट ओभर छ। अनि खासै राइस पनि बनाउनु पर्ने थिएन, तर बाबुको लागि चाहिँ नरम राइस फ्रेस बनाऊँ भनेर चाहिँ अलि हिजोको चाहिँ त्यो पुलाउ बाँकी छ नि त, त्यो चाहिँ बाबुले खाँदैनन्, त्यही भएर फेरि त्यस्तो धेरै चिल्लो बच्चालाई खुवाउने कुरा नि भएन। त्यही भएर बाबुको लागि चाहिँ अर्को खाना रेडी गर्छु। अनि भिडियो हेर्दै गर्नु होला। आज चाहिँ नयाँ सामान आउँदैछ हाम्रो घरमा। के सामान? अस्ति अर्डर गरेर आएको सामान आउँदैछ। अहिले डेलिभर भइसकेपछि चाहिँ तपाईँहरूलाई म देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। आजभोलि नि गाइज यो ग्यासको खासै प्रयोगै हुँदैन, खालि इन्डक्सन, खालि इन्डक्सन। गेस्ट आउँदाखेरि धेरै कुराहरू पकाउनु पऱ्यो भने मात्रै मैले यो युज गर्नु गरेको छु, नत्र भने मलाई एकदमै सजिलो लाग्छ इन्डक्सन। इन्डक्सनमै पकाउने गरेको छु। माम बसाले यता चाहिँ यो चौलानी तल फुलमा राख्नको लागि लिएर हिँडेँ है मैले। काम सिकाउनु थालेको मैले, यो काम पनि सिक्नु पऱ्यो नि। अफिसको काम मात्रै गरेर हुन्छ, घरको काम नै गर्नुपर्छ।
भयो।
हो, अँ भयो,
भयो।
दुइटै मिक्स गरेर मजाले। यहाँ यो प्लान्ट थियो कि हिजो लिएर आउनुभएको साथीले, अनि त्यो चाहिँ अलिक ठुलो बोटमा रोपिदिउँ भनेर, अलिक ठुलो पटमा। गमलाभरि पुग्छ त?
हालिदिउँ।
पहिला एक मुठी हाल, अनि त्यो प्लान्ट निकालेर हाल। ल भयो, अब प्लान्ट हाल पहिला। हो राख्ने, अनि अब यसले भर्ने।
यतिकै हो यो।
अब यसले साइड साइडमा लगाउ न, बिचतिर पार है प्लान्टलाई चाहिँ, गमलाको बिचतिर। ऊ अब त माटै निकालिदियो अब त।
निक्ल्यो आफै।
एउटा हातले समाऱ्यो, एउटा हातले माटो हाल्न न। यस्तो पाराले त कहाँ गार्डनिङ हुन्छ त। कहिले कहिले हेल्प गर्नु पऱ्यो नि मलाई नि। अब हुँदा हुँदा माथि माथि नै उचालिदिएपछि हुन्छ त गाइज।
यो निस्किनु भयो नि त।
ऊ सबै नभन्दै ल्याउनु अन्जु, हजुर ल्याउनु भएको प्लान्ट त दाइले बिगारिदिनु भयो।
बिग्रिँदैन।
अब निकालिसकेपछि त लास्टमा मैले नछोइ नहुने जस्तो बनाएँ। ल मैले समाइदिन्छु ल।
अझ तल जानुपर्छ कि
जाँदैन कि यहाँभन्दा, अब माटोले भर न बेबी। पुग्छ, पछाडि राख्ने हो। हो रे, मल चाहिँ यहाँभित्र राख्नु पऱ्यो। हो भित्र राखेर अनि फेरि चराले उ गर्ने होला है, यसले ढाक्नुपर्छ। सबै मैले गमला ल्याएर यहाँ यसरी स्टकमा राखेको छु कि गाइस, कहिले कहिले चाहिन्छ थाहै हुँदैन, अनि त्यही भएर।
यो एउटा भित्र हालेर ढक्क लगाइदियो न।
अटाउँछ त, अटाउँछ भने गर त, ठुलो चाहिँमा अटाउँछ होला नि। ल हो ल, ठुलो कस्तो यस्तो दिमाग मेरो छैन के गाइस, मेरो छैन। कछु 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 सेतो फुलेको मान्छेको दिमाग चाहिँ छ। भाउ खाइ के हौ?
हावाले उडाउँदा उडाउँदा नि।
त्यहाँ माथि चाहिँ राखिदेऊ न। हो त्यो उसै राख्नु परेन, कभर चाहिँ यो भित्र हालिदेऊ। हो त्यसरी।
त्यहाँ फेरि पोतले हाल्छ नि त।
माथिबाट मैले फुक्क फालेको थिएँ प्लास्टिकमा पोको पारेर, यहाँ चराले सब खोलेछ फेरि। यहाँ पनि मैले सबै सयपत्री रोप्दैछु भित्रभित्र। यो बोडी हेर न आफै पलाएर फेरि फल्न सुरु गर्दो रहेछ क्या एकचोटि। म त मर्न लाग्यो होला जस्तो लाग्थ्यो होइन। ए अनि हेर न बोडी कति मजाले फलेको, यो थाक्रो भएको भए बेबी यो कस्तो मजाले फल्ने रहेछ, जाने ठाउँै पाएन यी। हेर न यहाँ कति फले। हाइपालुङ्गो पनि यस्तो मजाले आएको छ। अनि यो चाहिँ सम्धिनी साग पनि यस्तो मजाले आएको छ। अब चाहिँ भित्र हिँड्यो, बेड पनि मिलाएँ। अनि मेरो बेडरुमको बाहिरको दृश्य देखाउँछु म तपाईँलाई। ल हेर्नुहोस्, यस्तो ग्रिनरी छ, यस्तो राम्रो। Don't scream है, स्क्रिमिङ is bad. दिदी।
म त घर छैन क्या भनेर हिजो अस्ति नै दिन्छु भनेको थिएँ।
ए, कस्तो राम्रो भयो कि अब त सकिन्न होला है, छैन?
छ।
यसको पनि म पैसा दिन्छु दिदी। त्यो टमाटर फलाए पनि टिपिदिनु है।
सक्यो टमाटर?
अँ, हिजो पनि अस्ति पनि गेस्ट आउँदा त सकिहाल्यो।
ल।
छ भने चाहिँ टिपिदिनु, छैन भने त टिपिदिनु अनि म है।
ल ल ल। ल ल।
हस् दिदी, thank you.
हवस् ल।
कस्तो राम्रो।
छैन होला भनेर।
मैले हिजो टिपेँ यहाँको चाहिँ, एकचोटि टिप्दा एक हप्तालाई सकिहाल्छ।
कति आएको थियो र?
अलिअलि छ, फर्सीको मुन्टा अनि लट्टे सट्टे मिसाउँदा भयो एकचोटिलाई भइहाल्छ।
ए।
अलिअलि अब आगो चाहिँ राम्रोसँग लाउनुपर्छ, अलिअलि सिकेँ तपाईँहरूबाट। खाना खानुभयो?
हेर्नु, मैले खाएको छैन।
आफ्नै बारीमा फलाएको अकबरे खुर्सानीको अचार पनि हालियो। त्यो चाहिँ फेरि अचार चाहिँ फेरि सम्झनाको अचारको डिब्बामा हालेकै गाइज। यसलाई म घाममा राखिदिन्छु। यसमा चाहिँ भिनेगरहरू केही युज गरेको छैन, एकदम सिम्पल तरिकाले बनाएको छु। बनाएको छु होइन, बनाउनु भएको छ, मेरो हस्बेन्डज्यूले बनाउनु भएको हो। यसमा अलिअलि कन्ट्रिब्युसन मेरो पनि छ, दुईजनाको बराबर भन्दा हुन्छ। टमाटर भनेको थिएँ, टमाटर ल्याएर आउनु भएछ क्या। ए, टमाटर करेला सबै। दिदी thank you. हस्। ए, टमाटर करेला। ए मैले भुइँचो लिन आएकी हिँड इनसाइडै जाम। अनि के गर्छौ त नि एक्लै यहाँ खेली खेली गर्छौ एक्लै? हो हो, एक्लै खेली खेली गर्छौ। धेरै बिजी भयो कि भिडियो खिच्नै भएन है, म देखाइहाल्छु ल। हजुर, कन्सोल टेबल चाहिँ यहाँ आइपुग्यो। मैले यहाँ डेकोर गरेको छु, तर यो चाहिँ फाइनल डेकोर होइन, यहाँ पनि धेरै चिजहरू आउनु बाँकी छ। दुईवटा स्मल स्मल काउच अनि बिचमा सेन्टर टेबल आउनु बाँकी छ। अनि यतापट्टिको साइडमा चाहिँ मेरो इन्भर्टर छ, अनि त्यो चाहिँ झुमर हो, यसलाई लगाउने बाँकी छ। प्लान्ट पनि मैले यहाँ राखिदिएको छु, सिङ्गोनियम, जसलाई चाहिँ धेरै केयर गर्नु पर्दैन। स्पाइडर प्लान्टहरू छ मजाले। यतिखेर चाहिँ घाम लाग्छ कि यो एरियामा, त्यही भएर कस्तो राम्रोसँग फुलहरू गाँचिएर आउँछ। यो सिङ्गोनियम पनि राम्रो भएको छ, एउटै किसिमको राखिदिएको कि यहाँ चाहिँ मैले। अनि यतापट्टि चाहिँ कन्सोल टेबल, यो गलैँचा चाहिँ यहाँ खासै राम्रो देखाए जस्तो लागेको छैन, तर अब अहिले यही छ मसँग, त्यही भएर त्यही राखिदिएँ। कता राख्नु है, त्यतिको पोको पारेर राख्नुभन्दा त्यही राखिदिन्छु भनेर। तेल लगाएको थिएँ कि हेयर ओइलिङ गरेको थिएँ भर्खर, हेयर वास गरेर मुख पनि फेस वासले धोएर अनि आएको। ए यहाँ चाहिँ यस्तरी मजाले घाम लाग्छ कि, अनि त्यही भएर फुलहरू राम्रो हुन्छ। यो जिजी प्लान्टलाई चाहिँ मैले यहाँ राखेको छु, अलिकति ढल्केको थियो, यसलाई बाँधिदिनु अनि सिधा हुन्छ भन्नुभएको थियो, त्यही भएर बाँधिदिएको मैले। यहाँ चाहिँ यो चाहिँ कन्सोल टेबल आयो है। उफ गलेमा त। अनि यहाँ चाहिँ डेकोरको सामानहरू पनि अर्डर गरेको छ, आउँदैछ। अनि अलिअलि पेन्टिङहरू छ, त्यो सबै 3 बजी बल्ल डेलिभरी हुन्छ अरे। अनि डेकोरको आइटमहरू पनि भनेको छु, त्यो सबै आउँछ। अनि त्यो सबै लगाएपछि चाहिँ तपाईँलाई देखाउँछु ल म। गाइज हामी चाहिँ अब घुमी घुमी हिँडेको, हिजो पनि कहीँ गएन है। अनि आज चाहिँ बल्ल अघि गेस्टहरू आउनुभएको थियो, अनि गेस्टहरूलाई अनि स्न्याक्सहरू खुवाएर कफीहरू पिलाएर अनि जानुभयो। अनि आज फेरि यति धेरै काम आज पनि है, यता पेन्टिङहरू लगाउनु पर्ने, के के गर्नुपर्ने सब, घर चाहिँ आज दुई दुई पटक सफा गर्नु पऱ्यो कि। अनि गरेर अनि सकेर अब चाहिँ हामी एकछिन चाहिँ घुमी घुमी हिँडेको। कुन्टु राजा उहाँ पुगिसक्यो। अहिले चाहिँ निदाउँछन् आज स्योर बाबु, अनि त्यही भएर यो बाबुलाई चाहिँ सानो पातलो ब्ल्याङ्केट लिएर हिँडेको, एसीको चिसो हुन्छ नि त्यही भएर।
आज चाहिँ म रेड कपडा लाएर हिँडेको कहीँ चाहिँ पुन्टु राजा अगाडि छन्। अब सुत्न सुत्न लागिसकेन बाबुलाई के कार सिट लिएर कार सिटमा राख्नुपर्ने हो, तर बाबु कार सिटमा एक दुईचोटि अब अरूकै कार सिटमा ट्राई गरेको बस्न खासै मनै गरेनन् कि पछाडि उसलाई पापासँगै अगाडि बस्नुपर्ने रे। अनि त्यही भएर कार सिट लिएर नि कामै नहुला जस्तो लागेर अनि नलिएको होइन भने चाहिँ अब कार सिट लिएर पछाडि राख्नुपर्ने हो बच्चाको सेफ्टीको लागि त है। भुन्टु खतरा खतरा हेयर स्टाइल भएछ नि त सानोकै। मैले जेल लगाइदिएर माथि माथि ठडाइदिएर यस्तो ह्यान्डसम बनाएर लिएर हिँडेको छु मेरो छोरालाई। अस्ति मैले भनेको थिएँ नि यो बाटोमा यसरी रोपिदिएर केही देखिँदैन भनेर, यहाँनिर जहिले पनि कस्तो गाह्रो हुन्छ। त्यसलाई आफैलाई पनि त गाह्रो हुन्छ नि, किन त्यस्तो गरे होला है। पुरै के पुरै ढाकेर केही पनि देखिँदैन कि यतापट्टि उतापट्टिको साइडबाट आएको पुरै रोडको बिचमा निस्किनुपर्छ उताबाट के आएछ भनेर हेर्नको लागि के। त्यस्तो छेकिने गरी पनि बाटोको जग्गामा पनि कसैले त्यसरी रोप्छ त, के गर्नु अब। यिनीहरू त झन् यहीँको रैथाने बासिन्दा हुन् रे, केही बोल्नै हुँदैन अरे उनीहरूसँग, के गर्नु है। आफैले आफ्नो स्वविवेकले बुझ्नु पर्ने कुरा हो कि यस्तो भनेको त। ल मेरो फेभरेट बाटो आइपुग्यो। जहिले आउँदा नि यहाँनिर चाहिँ देखाउन मन लागिहाल्छ फेभरेट बाटो हो भनेर। यहाँनिर आएपछि कस्तो अर्कै फिलिङ्स आउँछ कि आनन्द टाइपको। हेर्न कति सफा छ, अनि बाटोको छेउछेउमा हरियाली, अनि साइड साइडमा घरहरू नभएर खुल्ला भएको भएर पनि धेरै राम्रो देखेको होला कि यो बाटो। यस्तो त अन्त पनि छ बाटो, तैपनि यहाँ चाहिँ खुल्ला भयो नि त, त्यही भएर। आज पेट्रोलै सर्टेज रहेछ क्या है, त्यही भएर पेट्रोल हाल्नलाई लाइनमा बस्दा धेरै त बस्नु परेन हामी चाहिँ, तर त्यो के भन्छ बाइकको लाइन चाहिँ ठुलो थियो, गाडीको चाहिँ धेरै थिएन। पेट्रोल हालेर हामी निस्केको। घरिघरि चाहिँ त्यो अर्को ट्याङ्क त अर्को ट्याङ्कीमा नहालेको भएर होला कि बेबी है, दुवैतिर भएको भए छिटो हुन्थ्यो, एकातिर मात्रै भएर नि होला। हामी चाहिँ कलङ्की आइपुग्यौँ। कलङ्की त हामी त धेरै पछि आएको पो त है, हामी त यता त आएकै थिएन। पुन्टु राजा सुते, मेरो पुन्टुरी अन्डरपास कलङ्कीको। ठुटो चोल जाने भन्दै झगडा गर्दै बसिरहेको थिएँ, सुतेँ निदाएँ। गाइस ठ्याक्कै 8 बजेर 4 मिनट गयो, पुरै एक राउन्ड घुमेर अनि आयौँ। अनि बिग मार्टमा पसेर ग्रोसरीहरू किनेर अब चाहिँ हामी घर जाँदैछौँ। एकदम रमाइलो भयो, आनन्द आयो यसरी घुम्दाखेरि। पुन्टु राजा उठी पनि सके, अगाडिपट्टि छन्, दुइटा किन्डर चाहिँ हातमा लिएर बसिरहेछन्। घर गएर अनि खोलिदिनुपर्छ, ओपन गरिदिनुहोस् भन्दैछन् कि। हाम्रो बेडरुममा चाहिँ यो पेन्टिङ आइपुगेको छ आज, यहाँ लगायौँ। तिनवटा राख्नुपर्ने हो, तर तिनवटा हटाएन क्या, ठुलो ठुलो थियो, अनि त्यही भएर दुईवटा मात्रै। बेडरुममा लगाएको पेन्टिङको एउटा चाहिँ मैले यहाँ लगाएको छु। यो चाहिँ सेन्टरमा राखेर छेउछेउमा त दुईवटा राख्नुपर्ने हो, तर यो चाहिँ हाम्रो त्यो वालमा चाहिँ अटाएन, त्यही भएर चाहिँ यो कन्सोल टेबलको माथि चाहिँ सरी यसरी राखेको छ। यसमा चाहिँ अब फ्लावर राख्नुपर्छ। सरी, हामी आएर डिनर खायौँ, बाबुलाई नि खुवाएँ। अब चाहिँ म फ्रेस हुने पालो छ, म फ्रेस भइहाल्छु, सावर लिइहाल्छु, अनि त्यहाँपछिबाट तपाईँहरूलाई भेट्छु है त। सो मैले सावर लिएँ। अब चाहिँ म मेरो फेसमा यो भाइटामिन सी सिरम युज गर्नु गइरहेको छु। यो चाहिँ the Derma Coco vitamin C serum. यो चाहिँ vitamin C plus hyaluronic acid छ यसमा चाहिँ। डे प्लस नाइट यो युज गर्ने गरिरहेको छु मैले चाहिँ। अब यो युज गर्छु है म। चाहिँ रेटिनल हो, यो चाहिँ हप्तामा एक दिन मात्रै युज गर्ने गर्छु, दिनदिन युज गर्नु भएन नि त, यो त छाला पातलो बनाइदिन्छ यसले चाहिँ, त्यही भएर थोरै मात्रामा मात्रै हप्तामा एक दिन युज गर्ने गरेको छु। अन्त डर्माकोकै यो सेलिसिलिक एसिड 1% भएको ओइल फ्री डेली म फेस मोइस्चराइजर यो युज गर्ने हो। तर अहिले चाहिँ यतिखेर मलाई एक्नी आएको कारणले मैले यो एक्नी मोइस्टको यो अनि मेरो अर्को मेडिसिन छ, यो दुइटा मिक्स गरेर लगाउने गरेको छु।
यो चाहिँ मेरो खुट्टातिर लगाउने गर्छु। मैले बाबुलाई भने किनेर ल्याएको थिएँ, यसले बाबुलाई सुटै गरेन। अनि बाबुले चाहिँ यो युज गर्छन्, मालिबीको यो सनस्क्रिन किड्सको लागि नै, किड्स भनेर लेखेको छ, यो युज गर्ने गरेको छन् बाबुले चाहिँ। मेरो मोइस्चराइजर भयो धेरै चाहिँ, थोरै चाहिँ मेरो एक्नीको मेडिसिन, एक्ने मोइस्टको मोइस्चराइजर अनि एक्नीको लागि मेडिसिन, यो दुइटा मिक्स गरेर फेसमा लगाउँछु। अलिअलि यसरी मसाज पनि गर्नुपर्छ। स्किन आजभोलि यस्तो खतम भयो है, अस्ति ताका त झन् कस्तो बिग्रेको थियो त, सबै एक्नी आएर पिम्पल आएर एलर्जी भएको रहेछ कि डस्टको एलर्जी। अहिले पनि हेलमेट लाएर हिँड्दा, मास्क लाएर हिँड्दा आइहाल्छ। सो गाइज, अब चाहिँ एकछिन बाबुसँग खेल्ने, बाबुसँग what are you looking, अनि बाबुसँग खेल्ने, बाबुलाई स्टोरी सुनाउने, गफ गर्ने, त्यहाँपछिबाट सुत्ने। आज पनि एकदमै थकित छौँ, तल माथि यता उता गेस्टहरू आउनुभएको, अनि सरसफाइ गर्दा त एकदम हालत खराब भयो। तर एकछिन चाहिँ इभिनिङमा घुमेर आउँदा चाहिँ आनन्द भयो। सो अब आजको भिडियो पनि म एन्ड गर्छु। Thank you so much for watching. मेरो युट्युब च्यानल एएससी फ्यामिली अफिसियल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि थिच्नुहोला। Thank you so much. See you all in next video. Till then, take care. Bye bye. Lots of love.